नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। विभिन्न सातवटा सहमति गरेर दुईवटा ठुला दल नेपाली कङ्ग्रेस र नेकपा एमाले सरकार बनाएको पनि 4.5 महिना भइसकेछ। उनीहरूले उल्लेख गरेका ती 7 बुँदा मध्येमा प्रमुखत संविधान संशोधनको विषयलाई उनीहरूले प्रमुख मुद्दा बनाएका थिए यो सरकार बन्नुको कारण पछाडि। तर त्यो विषयमा अहिलेसम्म उनीहरूमा छलफल र बहस समेत भएको सुनिँदैन। र यो सरकार बनिसके पछाडि केही यस्ता घटनाहरू पनि घटे जसले केही राजनीतिक व्यक्ति जोडिएका फौजदारी मुद्दाहरूलाई अहिले चाहिँ तपाईँको छानबिन गर्ने क्रममा रहेको अवस्था छ। र यो अवस्था रहिरहँदाखेरि कानुनलाई आफू तरिकाले व्याख्या गरेर यसलाई आफू अनुकूल व्याख्या गर्ने प्रयासहरू पनि भइराखेका छन्। आज हामी मूलत अहिले पछिल्लो समय सहकारीका विषयमा उठेका जुन कानुनी जटिलता अथवा कानुनी जुन नबुझिएका पक्षहरू छन् त्यसलाई मिहिन रूपमा बुझ्ने प्रयास गर्नेछौँ भने सँगसँगै अहिलेको पछिल्लो राजनीतिक अवस्थालाई पनि म जोड्नेछु। यसका लागि आज मसँग हुनुहुन्छ यिनै विषयमा लामो समयदेखि आफ्नो व्यवसाय अथवा यसमा अभ्यास गर्दै आउनुभएका एकजना अधिवक्ता हुनुहुन्छ मसँग र उहाँ लामो समयदेखि राजनीतिक विषयमाथि पनि विभिन्न पत्र पत्रिकामा टीका टिप्पणी र आफ्ना विश्लेषणहरू लेख्दै आउनुभएको छ, अनन्तराज लुइँटेल। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद धन्यवाद।
अब सुरुमा चाहिँ यो सहकारी प्रकरण बाहिर आइसके पछाडि जसरी पूर्व गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अहिले छानबिनको दायरामा हुनुहुन्छ, प्रहरी हिरासतमा हुनुहुन्छ। उहाँलाई प्रहरी हिरासतमा लिए पछाडि आएका दुई थरी बढी जबरजस्त रूपमा दुईवटा व्याख्या अगाडि आएको देखिन्छ। एउटा उहाँ समर्थकले सरकारले राज्यले प्रतिशोध साधेर हामीमाथि यो व्यवहार गरिराखेको छ भन्ने कुरा आएको छ भने अर्को चाहिँ सँगसँगै यस्तै किसिमका प्रकृतिमा जोडिएका अन्य मानिसहरूलाई चाहिँ नछोइकन हामीलाई मात्रै छोइयो भन्ने हिसाबको उहाँहरूको दलिल एउटा छ भने अर्को चाहिँ यो विषयमाथि छानबिन हुनुपर्छ र यसले स्पष्टसँग चाहिँ ती विषयमा उहाँले त्रुटि गरेको देखिन्छ, तसर्थ चाहिँ यो कानुनी प्रक्रियामा अगाडि बढेको भन्ने राज्यपक्षको भनाइ छ। बुझिने गरी तपाईँ एकजना, मैले अघि पनि भने, लामो समयदेखि यो कानुनी अभ्यास गर्दै आउनुभएको छ होइन, अदालतमा बहस गर्दै आउनुभएको छ, त्यो हिसाबले तपाईँ बिचमा बसेर हेर्दाखेरि यी दुईवटा तर्कलाई कसरी बुझाउनुहुन्छ?
धन्यवाद श्रीकृष्णजी। यसलाई हामीले यो पक्ष वा त्यो पक्षको पाटोबाट नभएर एउटा स्वतन्त्र पर्यवेक्षकको नजरबाट हेर्ने प्रयास गरौँ। त्यसरी हेर्दाखेरि यो विषय जुन सहकारीको प्रकरणको कुरा जुन आएको छ र त्यसमा पूर्व उपप्रधानमन्त्री र पूर्व गृहमन्त्री तथा एउटा राजनीतिक दलको जुन राजनीतिक दल त्यो पनि नयाँ चाहिँ एउटा विचारधारा नयाँ युवाहरूलाई समेटेर बनेको छ, त्यो राजनीतिक दलका समग्र युवाहरूको एउटा चाहिँ भनौँ न धुकधुकी हो भनेर उहाँहरूले प्रतिनिधित्व गरिरहेको भन्ने कुरा देखिन्छ। त्यो कुरा उहाँहरूको दलिल सुनिन्छ। त्यस कारणले गर्दा एउटा परिवर्तन गर्न खोजिरहेको दललाई राज्यले आक्रमण गर्न खोजेको हो कि भन्ने उहाँहरूको बुझाइ पनि देखिन्छ। र अहिले जुन सडकमा उहाँहरूले सम्मानित अदालतबाट आज हामी 22 गते कुरा गर्दैछौँ, 2 गतेको कुरा, 2 गते उहाँ पक्राउ पर्नुभयो र त्यो पनि सम्मानित अदालतबाट अनुमति प्राप्त भएर पक्राउ पर्नुभएको, अनुसन्धान प्रक्रिया अगाडि बढिरहेको यो सन्दर्भलाई हामीले निष्पक्ष ढङ्गले हेर्ने कोसिस गरौँ। त्यसरी गर्दाखेरि अब सहकारीको अपचलन भएको र त्यसमा उहाँको इन्भल्भमेन्ट थियो भन्ने कुरा लामो समयदेखि अखबारहरूमा आइरहेको थियो। बिचमा उहाँ त्यही बेला गृहमन्त्री पनि बन्नुभयो, गृह मन्त्रालयमा उहाँ जानुभएको कुरा र अहिले अखबारहरूमा विभिन्न अनभेरिफाइड सोर्सहरूलाई हवाला दिएर कतिपय मान्छेहरूलाई टेलिभिजन कार्यक्रम चलाउँदाखेरि देखि नै उहाँको एउटा योजनाबद्ध थियो भन्ने कुराहरू, यी विभिन्न कुराहरू आएका छन्। हामीले त्यसमा पनि अनसर्टिफाइड कुरा, अनभेरिफाइड कुरा तथ्यले पुष्टि नगरेको कुरा हामी नगरौँ। हामी तथ्यले पुष्टि गरेकै कुरा र सम्मानित अदालतले अनुमति दिएको कुरा र अनुसन्धान भइरहेको कुरामा मात्रै हामी चर्चा गरौँ। त्यसमा पनि विचाराधीन विषयलाई हामीले हस्तक्षेप गर्ने, प्रभावित गर्ने अथवा त्यसमा भोलि सम्मानित अदालतले गर्ने जुन न्याय निरूपणको कुरा हो त्यसमा हस्तक्षेप गर्ने उद्देश्य नराखिकन हामीले छलफल गर्दा कुरा के हो भने, हो कानुनले के भन्छ, प्रक्रिया कसरी अगाडि बढ्छ भन्ने कुराका सन्दर्भमा मात्रै हामीले कुरा गर्दाखेरि अब यो उहाँहरूले जुन ढङ्गले सडकमा चाहिँ नाराबाजी गरिरहनु भएको छ, त्यो नाराबाजी गर्ने कुरालाई उहाँहरूले पुष्टि गर्न सकेको अवस्था छैन।
हो, कानुनले के भन्छ भन्ने कुरा मात्रै हो। त्यो मात्र।
राज्यले आधारविहीन तरिकाले कसैमाथि पनि आक्रमण गर्दैन, मैले अहिलेसम्म बुझेअनुसार, र त्यस्तो गरेको पनि कहिलेकाहीँ देखिन्छ। कहिलेकाहीँ भन्नाले हामी नामै लिएर भन्न सकिन्छ। जस्तो आजभन्दा 20-21 वर्ष अगाडि शाही आयोगले, तत्कालीन शाही आयोगले राजाको नेतृत्वमा शाही आयोग बन्यो, राजाले बनाउनु भयो। तत्कालीन चाहिँ समयमा राजा ज्ञानेन्द्रले शाही आयोग गठन भयो।
वीरेन्द्रले।
त्यो शाही आयोगले शेरबहादुर देउवालाई पक्राउ गरेको हामीलाई थाहा छ, हामीले देखेका थियौँ। पोलिटिकल भेन्डेटा भनेको त्यस्तो हुन्छ, राजनीतिक प्रतिशोध भनेको त्यस्तो हुन्छ। र अझ हामी हेरौँ, इन्डियामा 1975मा इन्दिरा गान्धीले तमाम विरोधी नेता कार्यकर्ताहरूलाई थुनामा राखिन् र 2 वर्ष पनि चलेन। भोलि त चुनावमा त पल्टा खायो। त्यस कारणले गर्दा के देखिन्छ भने राजनीतिक प्रतिशोध त लामो समय टिक्दै टिक्दैन। यदि त्यो कानुनी थियो, अपराधको अनुसन्धान थियो, यदि त्यसमाथि गैर कानुनी अपचलन, गैर कानुनी रूपमा रकम जनताको चाहिँ सम्पत्ति अपचलन भएको अवस्था हो भने, तथ्यले प्रमाणले पुष्टि गर्यो भने त्यस्तो व्यक्तिलाई चाहिँ यो प्रतिशोधका आधारमा गरिएको भन्ने ठाउँ रहँदैन।
भनेपछि यो प्रतिशोधको आधारमा गरिएको होइन तपाईँले देख्दा चाहिँ।
अब मलाई के लाग्छ भने अब यस्तो प्रतिशोधै हो भने पनि प्रतिशोधको विषयलाई त राजनीतिक एजेन्डा पनि बनाउन सकिएला, त्यस्तो गरेको पनि देखिन्छ। तर जब सहकारीको रकम कुनै व्यक्तिले सहकारीको रकम अपचलन गरेर कतै ल्याएर माग्छ भने र त्यो कुरालाई प्रमाणित गर्छ भने अदालतले त्यो विषयवस्तु राम्रोसँग केलाउँछ भन्ने मलाई लाग्छ।
ओके, अब
र अहिलेसम्मका आधारमा चाहिँ जुन ढङ्गले अनुसन्धान भइरहेको छ, अनुसन्धान टुङ्गिसकेको अवस्था छैन। अनुसन्धानमा अब विभिन्न पाटोहरू केलाइएला, एउटा चाहिँ सहकारी ऐनको चाहिँ पाटोबाट केलाइएला, अर्को कम्पनी ऐनको पाटोबाट केलाइएला, अर्को चाहिँ सङ्गठित अपराधको ऐनको पाटोबाट केलाइएला। त्यस्तै गरी अहिले कुराहरू आइरहेको छ कि सम्पत्ति शुद्धिकरणको विषयवस्तु पनि जोडिएको छ भन्ने कुराहरू आएको छ। त्यस कारणले गर्दा यी सम्पूर्ण कुराहरूको तथ्य प्रमाणले पुष्टि गरेको अवस्थामा उहाँलाई सजाय होला, अन्यथा उहाँ सफाइ पनि पाउन सक्नुहुन्छ। यदि सफाइ पाउनुभयो भने त उहाँ त हिरो हुनुहुन्छ।
अब त्यसो हो भने सम्पत्ति शुद्धिकरण पनि जोडियो भने चाहिँ अब हिरासतमा राखेर प्रहरीले कति दिनसम्म चाहिँ अनुसन्धान गर्न पाउने क्षेत्राधिकार छ?
हजुर,
60 दिन या 90 दिन?
अब यो सङ्गठित अपराधको सम्पत्ति शुद्धिकरणको मुद्दाहरूका सन्दर्भमा 90 दिनसम्म पनि राख्न सक्छ, अन्यथा अवस्थामा 24 दिनको चाहिँ हिरासतको अवधि भयो। कानुनले तोकेभन्दा बढी अभियोजनकर्ताले अनुसन्धानकर्ताले पनि राख्न पाउँदैन। त्यस कारणले गर्दा हामीले हेरौँ, अब आजका दिनमा 20 दिन बितिसकेको अवस्था छ र अब उहाँको विभिन्न जिल्लामा सहकारीका 4वटा 5वटा जिल्लाको कुरा अहिलेसम्म आएको छ। ती सम्पूर्ण सहकारीको किनभने क्षेत्राधिकारको प्रश्न पनि उठ्ने भयो, त्यस कारणले काठमाडौँको सहकारी भए काठमाडौँमा चल्ने भयो, पर्साको सहकारी भए वीरगन्जमा चल्ने भयो पर्सामा, त्यसै गरी चितवनको हो भने चितवनमा चल्ने भयो, रूपन्देहीको हो भने बुटबलतिर चल्ने भयो, पोखराको हुँदा पोखरामा चल्ने भयो। यसरी हेर्दाखेरि उहाँको 5वटा जिल्लामा क्षेत्राधिकार भएको देखिन्छ।
भनेपछि अब पाँचवटामा क्रमैसँग उहाँलाई लैजाँदाखेरि त 24 24 गर्दाखेरि पनि 100 दिनभन्दा बढी जाने भयो।
अब त्यसो गर्दाखेरि पनि के देखियो भन्दाखेरिमा हाम्रो पूर्व उपप्रधानमन्त्री पूर्व गृहमन्त्रीको हकमा मात्रै आइसोलेटेड गरेर नहेरौँ हामी। यस्तै सहकारीका मुद्दाहरूका सन्दर्भमा हामीले देखेका छौँ कि केबी उप्रेतीको देखेका छौँ, त्यस्तै गरी इच्छाराज तामाङको देखेका छौँ। इच्छाराज तामाङ त अहिले पनि थुनामै हुनुहुन्छ, केबी उप्रेती पनि थुनामा हुनुहुन्छ। भनेपछि जो जो सहकारीको सन्दर्भमा सहकारीको रकम अपचलन गर्नुभएको छ उहाँहरूका हकमा र विशेष गरी सङ्गठित अपराधको सन्दर्भमा सङ्गठित अपराध निवारण ऐन 2070 आयो र त्यसले चाहिँ अरू अब त्यसको दफा 48 ले त के भन्छ भने सङ्गठित अपराध ऐन अन्तर्गत चलेको मुद्दामा अन्य चाहिँ कानुन आकर्षित हुने रहेछ भने सो कानुन आकर्षित हुने कुरा चाहिँ प्रोसिक्युटरले प्रमाणित गरेमा अदालतबाट मुद्दा नै परिणत पनि हुन सक्ने व्यवस्था पनि छ। त्यस कारणले गर्दा यो अनुसन्धानबाट स्पष्ट यसै भन्ने भइसकेको छैन, भर्खर यो अनुसन्धान सुरु भएको छ। मलाई लागेसम्म के हो भन्दाखेरि मैले जानेसम्म अनुसन्धानले अब खुट्याउँदै नजाने हो भने, अनुसन्धान यदि अनुसन्धानले प्रमाणित नगर्ने हो भने त बिचैमा छाडिदिनु पनि सक्छ नि, मुद्दा नै अगाडि नबढ्न पनि सक्छ, जस्तो हामीले देखेका छौँ। अब यो मुद्दा नै हुन नसक्ने स्थिति रहेछ भने त प्रोसिक्युटरले अगाडि नबढ्ला। तर अहिलेसम्म जति देखियो जे जे कुराहरू बाहिर आएका छन् र अब रविजीलाई नै पक्राउ गर्दाखेरि पनि के देखियो भने छविलाल जोशीको बयान पछाडि मात्रै गरिएको छ। अब छविलाल जोशी त त्यसको सञ्चालक हुनुहुन्थ्यो, उहाँको बयानको आधारमा, किनभने अब त्यहाँनिर अब रविजीको बयानको आधारमा यसमा चाहिँ के हुन्छ भने प्रति व्यक्ति प्रति प्रमाणले पुष्टि हुनुपर्छ।
उहाँको बयानको आधारमा मलाई
फौजदारी न्यायका सिद्धान्तहरू छन्, त्यसमध्ये के हो भने कानुन बमोजिमको कामलाई सजाय गर्न पाइँदैन, गैर कानुनी काम रहेछ भने कानुन अनुसारै सजाय हुने भयो, तथ्यको भ्रममा परेर पनि सजाय गर्न पाइँदैन। र अझ फौजदारी न्यायको सिद्धान्तले त भन्छ के भने दोषिता प्रमाणित नभएसम्म निर्दोष मान्नुपर्छ भन्छ। इनोसेन्स प्रुभड अन्टिल गिल्टी भन्छ के,
दोषी साबित नभएसम्म उनी निर्दोषै मान्छन्।
दोषी साबित नभएसम्म निर्दोषै मानिन्छ, अदालतले त्यही ढङ्गले हेर्छ। र सम्मानित अदालतका नजिर सिद्धान्तहरू हेर्ने हो भने के देखिन्छ भन्दाखेरिमा कुनै पनि व्यक्तिसँग पार्टनरसिप गर्दैमा, सँगै चिया खाँदैमा, सँगै तपाईँको रेस्टुरेन्टमा जाँदैमा, सँगै बस्दैमा अपराधी भइने होइन। त्यसलाई तथ्यले पुष्टि गर्छ, उसको मिन्सरिया त्यहाँ छ कि छैन, उसको एक्टस रियस उसले आफै त्यसमा इन्भल्भ छ कि छैन, त्यो कुरा हेर्छ। त्यस कारणले गर्दा उहाँका हकमा मात्रै होइन, कसैका हकमा पनि तथ्यको भ्रममा परेर।
अनि सँगसँगै जस्तो उनी त केही करोडौँको लागि दोषी करार भएका छन्, आरोपित भएका छन्, तर अरबौँ खानेहरूलाई अरू अझै बाहिर छन्, त्यस्तै जोडिएका मान्छेहरूलाई चाहिँ अनुसन्धानको घेरामै ल्याइएन, हामीलाई मात्रै तानेर ल्याइयो भन्ने हिसाबको जुन उनीहरूको आरोप अथवा गुनासो अथवा असन्तुष्टि छ, त्यसलाई चाहिँ कसरी बुझ्ने?
हजुर हजुर। अब श्रीकृष्णजी यसरी हेरौँ, सहकारीको विषयका सन्दर्भमा सुरुमा सहकारी ऐन आयो 2048 सालमा, त्यसपछि 75 सालमा त्यसलाई रिप्लेस गरेर नयाँ सहकारी ऐन आयो, त्यसले अलि विस्तृतीकरण गरेर चाहिँ सहकारीलाई व्यवस्थित गर्न खोज्यो।
के
यो 30-31 वर्षको दौरानमा के देखियो भने सहकारीको कन्सेप्ट एकदमै नयाँ कन्सेप्ट थियो। र त्यो किन आयो भन्दाखेरिमा सासाना बचतकर्ताहरू, सामान्य पेसा गर्ने मान्छेहरू, सामान्य काम गर्ने मान्छेहरूको रकम चाहिँ बचत गर्ने र एकले अर्कोलाई सहयोग गर्ने, समन्वय गर्ने उद्देश्यले आएको थियो।
त्यो हिसाबमा आएको, त्यो हिसाबमा आएको।
र त्यसपछि सहकारी आइसकेपछि एउटा राम्रो पाटो चाहिँ के देखियो भने मान्छेहरूमा बचत गर्ने उद्देश्य चाहिँ, बचत गर्ने प्रवृत्ति चाहिँ देखियो है। किनभने पसल गर्दै हरेक दिन 500-1000 रुपियाँ, मैले पनि धेरैवटा सहकारीको मुद्दा हेरेको छु, 500-1000 रुपियाँ जम्मा गर्दै यो पछि काम लाग्छ भनेर, बिरामी हुँदा काम लाग्छ, बच्चा पढाउन काम लाग्छ, घर परिवार चलाउन काम लाग्छ भनेर जम्मा गर्ने प्रवृत्ति देखियो। मैले त कतिसम्म देखेँ भने एकैजना मान्छेको 24वटासम्म तपाईँको पासबुक, मैले अहिले मेरो अफिसमा 24वटा पासबुक भएको एकैजना व्यक्तिले 24वटा होइन, एउटै सहकारीमा 24वटा खाता खोलेर जम्मा गरेको देखियो।
एउटा सहकारीमा पैसा जम्मा गर्नुभएको,
ल हेर्नुहोस्,
त्यो चाहिँ किन त्यस्तो गर्नुभएछ?
हो त्यो चाहिँ किनभने विभिन्न खाता खोल्दै जति सक्दै जाँदा डिपोजिट गर्दै जाने त्यो प्रवृत्ति देखियो बचतका लागि।
त्यो बचतका लागि।
तर हो अब त्यस्ता पैसाहरू चाहिँ अब कसले खाइदियो भने जो जो टाठा बाठा।
अनि त्यस्ता पैसाहरू अनि मान्छेले खाइदिए।
अब यहाँनिर ठगीको कुरा आउँदाखेरि के हुन्छ भने सहकारीको सन्दर्भमा वास्तवमा राम्रो नियामक निकाय पनि रहेन रहेछ। हेर्नुहोस्, यो सहकारी विभागलाई केन्द्रीय सहकारी विभागहरू अहिले त अब प्रदेशका मन्त्रालय, सहकारी मन्त्रालयहरूले सुरुमा हेर्छन् र त्यसबाट रिकमेन्डेसन गरेपछि मात्रै मुद्दा चल्छ। यो केन्द्रीय सहकारी विभागले वास्तवमा गतिलोसँग अनुसन्धान अथवा नियमन गरिदिएन। त्यो नगरिदिएका कारणले के हो भने ती मान्छेहरू जो जो सञ्चालकहरू थिए नि, तिनीहरूले के गरे भने विशुद्ध व्यक्तिगत कम्पनीको रूपमा चलाए।
यो खेल्न पाए। हो, त्यो कानुनको चाहिँ छिद्र प्रयोग गरेर उनीहरूले आफू खुसी गरे।
अब कानुनको छिद्र प्रयोग गरेर आफू खुसी गरे। अब त्यहाँ नियमन गर्ने निकाय छैन भनेपछि के हुँदो रहेछ भने बचतकर्ताको रकम चाहिँ आफ्ना मान्छेहरूलाई, आफ्ना अरौटे परौटे भरौटेहरूलाई एउटा राम्रोसँग लोनको पेपर लिखत पनि नगराइकन, जमानत नदिइकन लाखौँ लाख रुपियाँ दिए। त्यो अपचलन गरे हेर्नु, उसको त्यो काम गर्ने मान्छेलाई दिनलाई जम्मा गरे होइन नि त, त्यो ढङ्गले गरेको देखियो। र स्वयं सहकारी विभागले नै गरेका कतिपय अनुसन्धानहरूबाट के देखिएको छ भने यसमा त यति भद्रगोल भयो र अब चाहिँ यो चाहिँ तपाईँले लेखा परीक्षण गर्नुहोस् र सञ्चालक समिति अब एक्टिभेट हुनु भएन भने तपाईँ डुब्दै हुनुहुन्छ भनेर कतिपय मैले सहकारीकै मुद्दामा देखेँ। र त्यसपछि जब सञ्चालक समितिहरू नयाँ त्यो जुन साधारण सदस्यहरू सबै जागरुक भएर विशेष साधारण सभा चाहिँ बसालेर नयाँ सञ्चालक समिति गठन गरेर एक्सनमा जानेहरूको जोगिएको पनि देखिया छ। मैले आफैले स्वयंले पनि त्यस्ता मुद्दाहरू बहस गरेको छु। अब त्यसमा ती सहकारीका सदस्यहरूलाई सम्म थाहा नदिकन, लेखा परीक्षण पनि नगरिकन जथाभावी प्रयोग गरेको र त्यो रकम चाहिँ यो ढङ्गले अपचलन गरेको देखियो। र अब थप हामी देखिरहेका छौँ कि सहकारीको रकम कम्पनीमा लोन दिन पाइन्छ र?
त्यो त त्यसको सदस्यले लिनुपर्ने त्यो पनि
हो, सदस्यले त्यो पनि विशुद्ध व्यक्तिले आफ्नो खाँचो टराउनका लागि ऐँचो पैँचो जस्तो हो त्यो धितो राखेर।
व्यक्तिले त लागि जस्तो हो त्यो पनि धितो राखेर।
अब लोन लिँदाखेरि उसको खाता छ, त्यो रकमले खाम्ने गरी उसले पाउने हो। त्यसमा भने बढी लिने हो भने धितो राखेर यो मान्छे, किनभने त्यहाँ त गाउँठाउँमा सबैले चिनेको हुन्छन्, त्यो आफ्नो एरियाभन्दा बाहिर पनि जाँदैन, बाहिरको मान्छे आएर बस्दैन त्यहाँ, र गरेछ नै भने पनि त्यसको सदस्यता लिएर उसको सम्पूर्ण कुरा भेरिफाई गरेर दिने हो र उसले त करोडौँको त गर्दैन भनिसकेपछि
भनेपछि यो सहकारीको जुन यो नियमन गर्ने निकायसँग प्रभावकारी कानुन नहुँदाखेरि यो अवस्था आइपुग्यो, होइन?
हजुर। र अब कतिपय ब्याङ्कहरू पनि डुब्छ नि, देखियो नि हामीले, ब्याङ्कहरू डुब्दाखेरि राष्ट्र ब्याङ्कले त्यसलाई कन्ट्रोल गर्छ। अब यो सहकारी डुब्दाखेरि कसले कन्ट्रोल गर्ने? केही प्रावधान भएन। अब सङ्कटग्रस्त सहकारी भनेर घोषणा गर्ने र त्यसबाट चाहिँ कानुन छ, त्यसको प्रभावकारी कार्यान्वयन भएन। सहकारीको यत्रो ठुलो अपचलन यो 30 वर्षमा भएछ, 3 दशकमा भएछ। राज्यले त त्यसमा त कुनै एक्सन त लिएन।
ध्यानै दिएन हो।
नलिसकेपछि ती मान्छेहरू जो अपचलन गरेका थिए र केही मान्छेहरू टाठाबाठाहरूले के गरेछन् भने ओहो यहाँनिर खेल्न सकिन्छ भनेर अब नाउँै लिए देखियो नि त, अब नाउँ लिनै परेन, प्रश्न छ नि। ती मान्छेहरूले हो खोज्दै गए र अनि अब सहकारी खोज्दै जाँदा खोज्दै जाँदा के के कस्तोसम्म देखियो भने ए अब त्यहाँनिर कसैले प्रभाव पार्यो होला, के गर्यो होला, कुनै पर्टिकुलर केसमा मात्रै हामी नजाउँ न, समग्रमै जाँदाखेरि पनि देखियो के भन्दाखेरिमा त्यहाँ सहकारीको पैसा छ त्यो भ्याइदिने भन्ने उद्देश्यले भएको देखिन्छ।
यिनीहरूले अब विभिन्न मुख्य मुख्य सहरमा सहकारी खोल्दै गए। ओके, अब यो विषय यहाँले अघि भनिहाल्नुभयो कि यो अदालतमा प्रवेश गरिसकेको विषय अदालतले सत्य तथ्य हेरेर निरूपण गर्ने नै छ।
हजुर हजुर।
यसमा आफ्ना अड्कलबाजी गर्नुभन्दा पनि अहिले भइरहेको प्रक्रियाहरू ठिक छ भन्ने यहाँको बुझाइ हो। यो जुन
यसो अब प्रक्रिया ठिक छैन भने पनि अदालतले त्यो प्रक्रिया सच्याउँछ, किनभने अनुसन्धानकर्ताले अनुसन्धान सकेपछि अभियोजन गरेर जाने अदालतमा हो। अब त्यहाँ गलत अनुसन्धान गरेको रहेछ, गलत तरिकाले तपाईँको हुँदै नभएको प्रमाणका आधारमा लगेको रहेछ भने त त्यो अनुसन्धानकर्तालाई सजाय गर्ने कानुन छ अहिले।
अनुसन्धानकर्तालाई पनि।
अरू अनुसन्धानकर्तालाई अभियोजनकर्तालाई समेत त्यहाँ सजाय हुन्छ भनिसकेपछि यो कुरा पनि हामीले आशंका हरेक कुरामा गर्न सकियो, तर त्यो चाहिँ प्रमाणित गर्ने कहाँ हो फेरि पनि भने अदालतमै हो।
ओके, अब मैले अघि पनि तपाईँको कार्यक्रमको सुरुवातमा भनेको थिएँ, तपाईँ राजनीतिक विषयलाई पनि बडो मिहिन ढङ्गले हेर्नुहुन्छ, लेख्नुहुन्छ, टिप्पणी गर्नुहुन्छ, आफ्ना विचारहरू सम्प्रेषण गर्नुहुन्छ।
हजुर हजुर हजुर
मैले भनेको थिएँ कि यो सरकार विभिन्न 7वटा बुँदामा निर्मित दुई ठुला दलको सरकार हो, तर सरकार बनेको पनि 4.5 महिना पुग्न पुग हुँदैछ र यो बिचमा नागरिकका असन्तुष्टिहरू, यस्ता समस्याहरू बग्रेल्ती छन्।
हजुर हजुर
कोही सरकारसँग खुसी भएको देखिँदैन।
हजुर
अझ भनौँ भने राजनीतिक दलहरूसँगको वितृष्णा त्यत्तिकै छ।
अनि जुन मोटिभले सरकार गठन भएको थियो संविधान संशोधन लगायतका विषयहरूमा, त्यो विषयमा बहस भएको नदेखिरहँदाखेरि यो सरकारको यो 100 दिनको त पिरियड सकिसक्यो, योलाई तपाईँले कसरी समीक्षा गर्नुहुन्छ यो अवधिलाई चाहिँ?
हो, अब यसलाई चाहिँ हामीले यसरी हेरौँ, यो सरकारले काम सुरु गरेको 100 दिन नपुग्दै मुलुकले एउटा ठुलो प्राकृतिक प्रकोप बेहोर्नु पर्यो। त्यो प्राकृतिक प्रकोपले हजारौँ मान्छे पीडित भए, ठुलो धनजन चाहिँ क्षति भयो, बाढीले राम्रो राम्रो चाहिँ पुलहरू बगाइदियो र जनतामा एउटा धेरै ठुलो आक्रोश पैदा भयो। त्यति नै बेला प्रधानमन्त्री एउटा अर्कै काममा हुनुहुन्थ्यो, उहाँ चाहिँ एउटा विदेशको अमेरिकाको भ्रमणमा हुनुहुन्थ्यो, युएनको चाहिँ साधारण सभामा उहाँ भाग लिन जाँदै गर्नुभएको थियो।
विदेश हुनुहुन्थ्यो।
उहाँ तत्काल फर्किन सक्ने अवस्था नभएको कुरा उहाँले सार्वजनिक गरिसक्नु भएको छ। अब त्यसलाई पनि हामीले एक ढङ्गले हेरौँ, सरकारको मेसिनरी त छँदै थियो, प्रधानमन्त्री नभए पनि उहाँको चाहिँ नेतृत्वको सरकार एक्टिभली लागेकै थियो। त्यसलाई पनि त्यसरी पनि हामी हेर्न सकिन्छ। हामीले चाहिँ नेतृत्वले गलत गर्यो भन्ने एउटा हाम्रो प्रवृत्ति छ, त्यसकारण हामी हेर्छौँ र हामी सधैँ नेतृत्वलाई ब्लेम गर्ने हाम्रो बानी पनि परेको छ। हेर्नुहोस् है, अब नेतृत्व नहुँदा पनि सरकार चुप लागेर अब बसेको अवस्था त थिएन, ऊ पनि एक्टिभेटेडै थियो, तर पनि पर्याप्त मात्रामा गर्न सकेन। त्यो विविध कारण हो। त्यो कारण पनि हामीले केलाइसकेका छौँ कि राज्यले तत्काल एक्सन लिनु पर्थ्यो। जस्तो कि बागमतीमै 3 जना 4 जना बग्दै गरेका ठाउँमा एउटा व्यक्तिले चाह्यो भने सक्दो रहेछ भने मेसिनरीले राज्यले बचाउन नसक्ने कसरी हुनसक्छ?
राज्य।
त्यहाँ पनि प्रश्न गर्ने ठाउँ रह्यो नि। त्यस कारणले गर्दा राज्य चाहिँ अब हामीले विभिन्न बाहिरतिरको धेरै उदाहरणहरू देखिन्छ, कतिपय मान्छेहरू केभमा फस्दाखेरि राज्य नै लागेर एउटा एकैजना नागरिक होस् राज्य लागेर गर्छ नि, त्यो प्रवृत्ति हामी कहाँ चाहिँ छैन कि अझै पनि। त्यस कारणले गर्दा त्यो पाटोमा हामीलाई अहिले पनि राज्यले अलि उदारताका साथ आफ्नो नागरिकलाई बचाइदियोस्, आफ्नो नागरिकको प्रोटेक्सन गरोस् भन्ने कुरा गर्नु अस्वाभाविक होइन। त्यतातर्फ राज्य चुकेकै छ। त्यस्तो चाहिँ भनौँ न, त्यस्तो प्रवृत्तिलाई राज्यले करेक्सन गर्नुपर्छ। अब यही सहकारीकै सन्दर्भमा अलिकति मैले जोड्नु पर्दाखेरि सहकारीका सन्दर्भमा यत्रो भयावह भयो, तर राज्य त चुप लागेर बस्यो।
त्यो त
ठुला ठुला अरू मन्त्रीका नाउँहरू पनि आएका छन्, अरू धेरै मान्छेहरू, पोलिटिकल मान्छेहरू पनि इन्भल्भ छन्, राजनीतिक दलका मान्छेहरू पनि जोडिएका कुराहरू पनि आइरहेका छन्।
जुड्या छन्।
र सहकारीको कुरा गर्दाखेरि अब यहाँनिर सङ्गठित अपराधको कुरा कहाँ जोडिन्छ भने मुलुकी अपराध संहिता 2074 को दफा 30 ले 29 30 ले प्रष्ट 31 ले हेर्ने हो भने के देखिन्छ भने त्यहाँ सहकारीमा इन्भल्भ भएका सञ्चालकहरू, त्यसमा मुख्य जिम्मेवारी लिएका व्यक्तिहरू, पार्टनरहरू र कर्मचारीहरू कसको इन्भल्भमेन्ट हो के हो भन्ने कुरा चाहिँ त्यो अनुसन्धानले खुट्याइसकेपछि व्यक्ति व्यक्ति जिम्मेवार हुनुपर्छ भन्छ दफा 31 ले। त्यस कारणले गर्दा कोही पनि तपाईँको स्कट फ्री हुने अथवा चाहिँ कानुनको आँखा छलेर अहिलेसम्म जतिले गरे त्यहाँतर्फ चाहिँ राज्य एकदमै निर्ममताका पूर्वक अगाडि बढ्नुपर्छ। न त्यो तपाईँको कुनै राज होस्, कुनै प्रसाद होस्, कुनै एउटा राजनीतिक दलको मात्रै होइन कि जुनसुकै राजनीतिक दलको व्यक्ति होस्, जति नै सुकै प्रभाव भएको व्यक्ति होस्, त्यसमा चाहिँ निर्ममताका साथ राज्य लागेन भने जुन अस्ति हामीले बाढीले चाहिँ बगायो भनेको छौँ नि, त्योभन्दा ठुलो क्षति हुनेवाला छ।
अब भन्नुभयो यहाँले विपदको कुरा पनि गर्नुभयो।
हजुर
अहिले आर्थिक रूपमा हेर्ने हो भने हरेक ठाउँमा विकराल अवस्था देखिन्छ, व्यवसायहरू ठप्प छन्, बैङ्कहरूलाई ऋण उठाउने चटारो छ, ऋण खाएका व्यक्तिहरूले ऋण तिर्न सक्ने अवस्था छैन, यो अवस्था छ होइन।
हजुर छैन, हजुर हजुर
सँगसँगै रासोपा सडक आन्दोलनमा छ, सरकारको विरोध गर्दै हिँडिराखेका छ। सामाजिक सञ्जालमा मानिसहरूका प्रतिक्रियाहरू हेर्ने हो भने अहिले हेरि नसक्नु गरी गाली गलौजहरू देखिन्छ। यसको मतलब मुलुक अब चाहिँ साँच्चीकै त्यो गए गुज्रेको अवस्थामा अथवा हामीले चाहिँ त्यसलाई फेरि नियन्त्रणमा लिन सक्ने, गर्नै नसक्ने अवस्थामा पुगिसकेका हो, त्यो त्यस्तो किसिमको भइसकेको देख्नुहुन्छ तपाईँ?
हजुर। अब यसमा चाहिँ के देखियो भन्दाखेरिमा अहिले यो जुन कोभिड पछाडि र यो जुन पछिल्लो प्रकोप पछाडि के देखियो भन्दाखेरिमा आर्थिक मन्दीको चपेटाले गर्दाखेरि मान्छेहरूमा ठुला ठुला कारोबारीहरूमा धेरै ठुलो समस्या देखियो। हामी देख्छौँ ब्याङ्कहरू अहिले ऋण कसरी असुल गर्ने, सहकारीहरू ऋण कसरी असुल गर्ने भन्ने ध्यानमा छन्। अखबारका पानाहरू पल्टाइयो भने हामी देख्छौँ कि त्यहाँ करोडौँ करोडको चाहिँ तपाईँको असुल गर्नुपर्ने सूचनाहरू आइरहेको देखिन्छ।
ऋण चुक्ता गर्ने सूचनाहरू।
र अदालतमा हेर्ने हो भने त्यहाँ सयौँको सङ्ख्यामा चेक अनादरका मुद्दा, ब्याङ्किङ कसुरका मुद्दा र रकम असुल्ने मुद्दाहरू चलिरहेका देखिन्छन्। यसरी हेर्दाखेरि के देखियो भने वास्तवमा इकोनोमिक एउटा चाहिँ जुन आर्थिक एउटा अनुशासन हो त्यो भत्किँदै गइरहेको अवस्था छ।
यो अनुशासन मात्रै भत्किएको हो कि साँच्चीकै सङ्कट आइलागेको हो यो?
र हो मान्छेहरूको प्रवृत्ति पनि अब यसको एउटा सामाजिक आर्थिक विश्लेषण पनि गर्नुपर्ने अवस्था छ। सामाजिक राजनीतिक मात्रै नभएर सामाजिक आर्थिक विश्लेषण गर्नुपर्ने अवस्था छ। अहिले हामीले हेऱ्यौँ भने पहाडका खेती किसानीहरू सबै ठप्प छन्, बाँझो भएर गइरहेका छन्, खेतहरू बाँझो छन्।
छन्।
अनि मान्छेहरू केमा केन्द्रित छन्? सहरमा केन्द्रित छन्। हुँदा हुँदा मान्छेहरू जहाँ बरु 40 डिग्रीको तातो घाममा बसेर बरु ज्यामी गर्ने, आफ्नो काम नगर्ने, यो प्रवृत्ति, यो आर्थिक सामाजिक यो जुन एउटा प्रवृत्ति देखा परेको छ, यो पनि फेरि धेरै टाढा जानु पर्दैन है। यो यही 3 दशक यताको कुरो हो। 3 दशक यता मुलुकमा राजनीतिक जुन उथलपुथल भयो, हामी उथलपुथलै भनौँ, किनभने एउटा जनयुद्ध सुरु भयो, त्यसपछि जनयुद्ध सुरु भइसकेपछि त्यसले मान्छेहरूलाई डिस्प्लेस गरायो, कोही मान्छे विदेश गए, कोही सहर केन्द्रित भए, मान्छेहरू आफ्नो ठाउँमा नबसेर पुरा त्यो चाहिँ भनौँ न सुनामी जस्तो आयो, सुनामी जस्तो आयो, त्रास आयो। त्यो त्रासले गर्दा मान्छेहरू सही ठाउँमा बसेनन्। अनि त्यसपछि अर्को फेरि राजनीतिक पाटो, अब त मुलुकमा धेरै ठुलो उथलपुथल भयो, राजनीतिक उथलपुथल, र त्यसले मान्छेहरूको प्रवृत्ति नै परिवर्तन गरिदियो के परिवर्तन गरिदियो। र अहिले मान्छेहरूमा अनुशासनकै कुरा गर्दाखेरि हामी के देखिन्छ भने त्यो पनि फेरि कानुनकै विषय हो, अनुशासन भन्नु नै पनि कानुनकै पालना हो। त्यसमा पनि धेरै ठुलो समस्या देखा परेको चाहिँ अदालतमा परेका मुद्दाहरूबाट देखिन्छ। मुद्दाहरूको चाप, जब त्यहाँ आर्थिक अनुशासनको प्रश्न हेर्ने हो भने धेरै मुद्दाको चाप छ। परिवारभित्रको विखण्डन हेरौँ, अब देखिन्छ श्रीमान विदेशमा काम गर्न गएको देखिन्छ, श्रीमतीको यहाँ चाहिँ
अर्कै सम्बन्ध
अर्कै तपाईँको चाहिँ अर्कै अवस्था छ।
स्थापित हुन्छ।
त्यस्ता मुद्दाहरू पनि छन्, प्रशस्त मुद्दाहरू छन् त्यस्ता।
छन्। भनेपछि पारिवारिकदेखि लिएर आर्थिक सबै कुराहरूमा विग्रह भइराखेको छ।
हो, धेरै ठुलो विग्रह छ। अब यसलाई कसरी समेट्ने भन्ने कुरा, जस्तो भनौँ न सामाजिक सञ्जाल, अब अहिले हरेक मान्छे सूचनाबाट चाहिँ सूचना सम्पन्न छ। अब सूचना सम्पन्न छ, उसलाई चित्त बुझ्दैन, त्यो कुरो लेख्नै पर्यो, लेख्छ। त्यसले गर्दा हरेक कुराको रिफ्लेक्सन चाहिँ सोसल साइट्समा चाहिँ अब रिफ्लेक्ट भइरहेको अवस्था छ। त्यस कारणले गर्दा यो सम्पूर्ण कुराहरूलाई फेरि ट्र्याकमा ल्याउन चाहिँ धेरै ठुलो मेहनत, धेरै ठुलो परिश्रम गर्नुपर्ने अवस्था छ। र राज्य भन्नाले अब सरकार मात्रै होइन, राज्यका सम्पूर्ण निकायहरू र स्वयं पनि नागरिक पनि यसमा चाहिँ अस्ति एउटा प्रधानमन्त्रीज्यूको मलाई लाग्छ यो भदौतिरको एउटा स्पिच हो, प्रधानमन्त्रीज्यूले के भन्दै हुनुहुन्थ्यो भने सामाजिक बन्धनहरू खुस्किँदै गएको अवस्था छ, त्यसलाई अब कसरी फेरि ट्र्याकमा ल्याउने, सामाजिक बन्धन फुस्किने कारणले पनि यो ठुलो विग्रह चाहिँ देखा परिरहेको अवस्था छ।
त्यो अवस्था छ। अब अन्तिममा छौँ। अन्तिममा चाहिँ अहिले जुन हिसाबले गाली गलौज भइराखेको छ, प्रधानमन्त्री जाने सार्वजनिक कार्यक्रममा हुने चाहिँ विरोध नाराबाजीदेखि लिएर सामाजिक सञ्जालमा चाहिँ भर्खरै अस्ति दशरथ रङ्गशालामा गेम भइराख्दाखेरि एकजना युवाले विदेशबाट गरेको कुरालाई लिएर अहिले इन्टरपोल मार्फत उनलाई नेपाल झिकाएर कारवाही गर्ने भन्ने हिसाबले कुरा अगाडि बढिरहेको छ भन्ने समाचारमा आएका प्रतिक्रिया हेर्ने हो भने ती भाइले ठिकै भनेका छन्, के गल्ती गरेका छन्, त्यसलाई कसरी कारवाही हुन्छ भन्ने हिसाबले उनीहरूको डिफेन्स गर्ने अवस्था छ।
हजुर हजुर
यो प्रसङ्गलाई लिएर हामी के सन्देश दिन सकिन्छ अथवा त्यसमा के के कुरा छ, त्यसमा त्यसरी भनियो भने के हुन्छ, तपाईँले छोटो बुझ्ने गरी बुझाइदिनुहोस् त।
हजुर हजुर। एउटा म यहाँलाई उदाहरणै दिन्छु। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई नै आजभन्दा 4 वर्ष जस्तो अगाडि एकजना केदार घिमिरे जस्तो लाग्छ मलाई, उहाँले कालो झन्डा देखाउनु भयो। कालो झन्डा देखाएको विषयमा उहाँलाई पक्राउ गरियो, पक्राउ गरेर थुनामा राखियो र त्यो उहाँको सन्दर्भमा एउटा बन्दी प्रत्यक्षीकरणको मुद्दा पर्यो, मैले बहस पनि गरेको थिएँ त्यसमा, र पछि त्यो बन्दी प्रत्यक्षीकरण जारी भएर उहाँलाई रिहाई गरियो। विरोध गर्न पाइन्छ, तर विरोधको पनि एउटा चाहिँ लिमिटेसन हुन्छ। त्यो लिमिटेसन चाहिँ हामी सबै क्षेत्रबाट क्रस गर्दैछौँ। अघि हामी सुरुमै आयौँ, हामीले सुरुमै जुन प्रसङ्ग कोट्याएका थियौँ नि, अदालतमा विचाराधीन छ मुद्दा, सडकमा नाराबाजी हुन्छ, यता प्रधानमन्त्रीजी एउटा नेसनल फङ्सनमा जाँदै हुनुहुन्छ, त्यहाँ चाहिँ हुटिङ गरिन्छ र संसारको कुनै कुनामा बसेको मान्छेले प्रधानमन्त्रीलाई मार्नुपर्छ भन्ने तहको यो तहमा हामी पुग्यौँ भनेपछि अब कसले आएर जोगाउने यो देशलाई, यो देशको अस्तित्वलाई? देशको अस्तित्व भन्नाले देशलाई आएर अर्काले क्याप्चर गर्नु पर्दैन। यसका जुन क्यारेक्टरिस्टिक्स हो त्यसमाथि आक्रमण हुनु भनेकै त्यो संवेदनशीलतालाई तपाईँको चाहिँ भनौँ न भत्काउँदै जानु भनेको पनि त्यो पनि मुलुकको एउटा चाहिँ अस्तित्वमाथि अथवा भनौँ न सामाजिक अस्तित्वमाथिको प्रहार हो। त्यस कारणले गर्दा हरेक व्यक्ति अब संवेदनशील हुनुपर्ने अवस्था आएको छ। अदालतले मुद्दा सुन्दै गर्दा नाराबाजी गर्ने, प्रधानमन्त्री एउटा फङ्सनमा चाहिँ एटेन्ड हुँदाखेरि त्यहाँ हुटिङ गर्ने, विदेशमा कहीँ बसेर प्रधानमन्त्रीलाई मार्नुपर्ने भन्ने सम्मको, मार्छु भन्ने सम्मको जुन खालको चाहिँ आक्रोश प्लेटफर्मबाट एउटा सामाजिक सञ्जालबाट
त्यसमा कस्तो किसिमको कानुन आकर्षित हुन्छ,
हो। अब त्यसबाट त कानुन त अब आकर्षित हुने नै भयो, अभद्र व्यवहारको पनि हुने भयो, ज्यान मार्ने उद्योगको पनि हुने भयो, विभिन्न अब विद्युतीय अपराध पनि चाहिँ भनेकै आधारमा त्यो त अब उहाँको इन्टेन्सन होइन भने अब पुष्टि गर्नुपर्छ, अदालतको विषयवस्तु बन्यो भने।
कस्तो हुन्छ भनेकै आधारमा पनि जन्माने उद्योग हुन्छ।
त्यस कारणले गर्दा गम्भीर प्रश्नहरू चाहिँ देखा परेका छन्।
यो सबै फ्रस्ट्रेसनको परिणाम हो कि हाम्रो राज्य सञ्चालकहरूको चाहिँ निकम्मापन हो कि उहाँको कार्यकुशलताको कमजोर भएर पो यस्तो भएको होइन भने आम मानिसमा यस्ता किसिमका विचार, यस्ता किसिमका धारणा, यस्ता किसिमका अभिव्यक्तिहरू किन आउँछन्?
हो, अब यसमा चाहिँ पछिल्लो कालमा अभिव्यक्ति स्वतन्त्रताको हामीले अति नै उपभोग गरिरहेका छौँ, त्यो राम्रो पाटो हो। त्यसमा पनि केही लिमिटेसन्सहरू छन्, ती लिमिटेसनहरूलाई राज्यले सही ठाउँमा राख्न सकेन एउटा। दोस्रो, हामी नेपालीहरू मात्रै होइन, संसारभरि नै यो देखिन्छ कि जनताको अभिव्यक्ति स्वतन्त्रताका सन्दर्भमा त हामीले मुद्दा नै पनि गरेका छौँ। कतिपय मुद्दाका सन्दर्भमा अदालतबाट पोजिटिभ अर्डर पनि आएको छ, कतिपय सन्दर्भमा नेगेटिभ पनि आएको होला। जे भए पनि त्यो चाहिँ लिमिटेसन छ त्यहाँनिर। स्वतन्त्रता छ भन्ने बित्तिकै हरेक कुरा बोल्न पाइने होइन नि त, त्यो लिमिटेसनको पालना गर्नुपर्छ। त्यो हरेक त्यो सीमाभित्र रहेर पालना गर्ने कुरा हरेक व्यक्ति सचेत हुनु पर्यो।
सीमाभित्र
त्यो चाहिँ अब औपचारिक शिक्षा लिएर मात्रै हुने कुरा होइन, त्यसको एउटा डिसेन्सी सोसाइटीको जुन चाहिँ एउटा सामाजिक सद्भावको विषय हो, त्यो कुरो हरेक व्यक्तिले अपनाउनु पर्यो, त्यसलाई मनन गर्नु पर्यो। र अब राज्यको चाहिँ काम गर्न नसकेको फ्रस्ट्रेसन त स्वाभाविक रूपमा देखिएको छ। त्यतातर्फ राज्यले अब भनौँ न, अब राज्यको पोलिटिकल सिस्टमकै सन्दर्भमा हरेक व्यक्तिले कुरा गर्न नपाउने भन्ने हुँदैन, गर्न पाउनु पर्यो। त्यो गर्दाखेरि अब फ्रस्ट्रेसन व्यक्त गर्ने पनि एउटा शैली छ, त्यो लिमिटेसनभित्र गरेर रहेर गर्नु पर्यो। तर त्यसको मतलब यो होइन कि लिमिटेसनमा बसेर गर्छ जनताले भन्दा भन्दै पनि राज्यले राज्यका गलत पोलिसीहरूलाई त रिभ्यू गर्नै पर्छ।
गर्नै पर्छ। त्यो अवस्थामा अब दलहरू गम्भीर हुनुपर्ने अवस्थामा छन्।
हजुर, त्यो उनीहरू तयार हुनुपर्छ, राज्य तयार हुनुपर्छ, राज्यले डेलिभर त गर्नै पर्छ। राज्यले डेलिभर नगर्ने र पब्लिकलाई चाहिँ समातेर थुनेर अथवा चाहिँ कारवाही गरेर कानुन लगाएर ठेगानमा ल्याउँछु भन्ने प्रवृत्ति त गलत हो, त्यसलाई त हामीले विरोध गर्नुपर्छ।
त्यो हस्
त्यो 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 सही बाटो होइन।
हस्, यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार। मलाई पनि आफ्नो कुरा राख्न समय दिनुभयो, धन्यवाद।
हजुर हजुर। सरोकार संवादमा आज हामीले समसामयिक विषयवस्तुलाई जोडेर केही कानुनी प्रश्नहरूमा उब्जिएका भ्रम र त्यसभित्रका यथार्थलाई प्रश्न पार्ने प्रयास गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो एकजना अधिवक्ता, एकजना कानुन व्यवसायी अनन्तराज लुइँटेल। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।